नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य जनाजित तामाङ हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा केन्द्रित भएर विशेष संवाद गर्नका लागि गइरहेका छौँ। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ।
पछिको माहौल कसरी निहालेर हेर्नुभएको छ? अब चुनाव पनि नजिकै आइसकेको छ, यो नजिक आउने क्रममा तपाईँहरूको श्रम संस्कृति पार्टीको चाहिँ मेन एजेन्डाहरू र अभियानहरू त्यसैभरि कसरी लाँदै हुनुहुन्छ?
अब श्रम संस्कृति पार्टीले अवलम्बन गरेको विचार एजेन्डा त सबैलाई थाहा छँदैछ। त्यसो भएको कारणले अब हाम्रो जुन अध्यक्षज्यूले जुन तपाईँको चाहिँ मन्त्री पदै नखाएर जुन तपाईँको देश र जनताको लागि म राजनीति गर्न आएको हो, तर मेरो व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि तपाईँको चाहिँ मैले राजनीति गरेको होइन भनेर अगाडि बढिसकेको छ नि त।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि यही शब्दले यही व्यवहारले तपाईँको चाहिँ हर्क साम्पाङ अध्यक्षज्यू के हो भन्ने कुरो देश दुनियाँले थाहा पाइसकेको छ।
हजुर हजुर हजुर। श्रम संस्कृति पार्टीमा त विशेष गरिकन अब अहिले भनौँ न श्रमदाताहरू पनि उर्लिसकेको छन्, पूर्वबाट पश्चिमतिर उर्लिसकेको छन्, पूर्व पुरै खाइसकेको अवस्था देख्न सक्नुहुन्छ, चलिसक्यो।
हो, एकदम एकदम सबैतिर हावाहुरी चलेको छ, सिना पानी अब परिरहेको छ। सबै कसरी जोग्न सक्छ आफूलाई, पुरो टाउको कहाँ ओत लाउने भनेर गठबन्धन गर्दैछ, पार्टी एकता गर्दैछ, के कसो गर्दाखेरि हाम्रो टाउको बच्छ।
अब यो देशले मागेको माटो, यो देशले मागेको पार्टी, यो देशले मागेको शक्ति, भनौँ न शक्ति, एउटा शक्ति हुन्छ नि त, शक्ति, र यो देश स्वाभिमान कायम गर्नका लागि श्रम संस्कृति पार्टीको जन्म भएको अनिवार्य छ, यो भन्न सकिन्छ।
हो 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 छ होइन। त्यसैको लागि त अहिले अघि मैले भनेन, सबै अहिले पुरानो दलहरू तपाईँको चाहिँ टाउको लुगाउनको लागि भागरे भाग्छ। कुन दलमा आबद्ध हुँदाखेरि मैले मेरो टाउको जोगाउन सक्छ, होइन भने श्रम संस्कृति पार्टीको माटोले पुर्ने हो होइन। अब जसरी भए नि अबको चुनावमा जोगाउनु छ भनेर हिजो तपाईँको चाहिँ प्रचण्डले तपाईँको आफ्नो पार्टीको झन्डा सन्डा चुनाव चिन्ह फ्याँकेर नौ दल भनेर घोषणा गरेन।
तपाईँको विश्वमै नभएको कुरा भएको छ नि अहिले। कम्युनिस्ट पार्टी र डेमोक्रेटिक पार्टी कुनै पनि हालतमा नमिल्ने ध्रुवीकरण थियो होइन, पूर्व र पश्चिम टाइपको थियो होइन।
नमिले थियो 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 विचार सिद्धान्तै फरक हो नि।
अब अहिले त नेपालमा त कम्युनिस्ट पार्टी र डेमोक्रेटिक पार्टी दुईटा त मिल्ने सम्भावना भइसकेको छ, अब मिल्ने नै तर्खरमा भइसकेको छ।
त्यही त मिल्नु पर्यो। यहाँ अर्ग्यानिक पार्टी आयो।
किन विचार अलग अलग मान्छेले भन्छन् तपाईँको होइन सर, मान्छेले भन्छन् विचार अलग अलग हुनुपर्ने हुन्छ, के अरे विचार एउटै हुनुपर्ने हुन्छ मिल्नका लागि। यदि विचार एउटै भएन, अलग अलग भयो भने त्यो कुनै पनि हालतमा सिद्धान्तमा चाहिँ त्यो अलग भएपछि मिल्न सक्दैन भन्ने कुरा गरेको छु। तर नेपालको परिप्रेक्ष्य त नेपाल कम्युनिस्ट पार्टी र डेमोक्रेटिक पार्टी त मिल्ने भयो नि त, यो के कारणले मिल्न खोज्दैछ?
अनि त्यो त मिल्नुको कारण नेपालमा अब अर्ग्यानिक पार्टी यहाँको होइन, ताकि एक विचार र सिद्धान्तको हिसाबमा भन्नु पर्दाखेरि राइटिस्ट र लेफ्टिस्ट भन्छ नि त होइन, नेपालीमा दाहिने र देब्रे देब्रे होइन।
दाहिने र देब्रे, हजुर हजुर।
तर हाम्रो अर्ग्यानिक पार्टी भनेको दाहिने र देब्रेले नै चलाउने पार्टी हो क्या, बुझ्नुभयो कुरो?
भन्नाले
भनेपछि हामी चाहिँ हेड पार्टी हो, बुझ्नुभयो? हामी भनेको दिमाग, हामी बुद्धि
उहाँहरूले चाहिँ लेफ्ट र राइटले चलाउने हो पार्टी हो, तपाईँहरू चाहिँ
चलाउने भयो, हामी चाहिँ हेडले चलाउने हो, दिमागले चलाउने हो, दिमागले चल्यो, अर्ग्यानिक भएर चलाउने हो।
दिमागले चलाउने भयो।
त्यो दिमागको अर्ग्यानिक दिमागले जे भन्छ त्यो राइट र लेफ्टले चल्ने हो कि उनीहरू चाहिँ
भनेपछि यो देशले मागेको, यो देशको माटोले मागेको अर्ग्यानिक पार्टी भनेको चाहिँ तपाईँहरूको श्रम संस्कृति पार्टी, जसलाई लेफ्टिस्ट र राइट शक्तिले कुनै पनि हालतमा हलचल गर्न सकिन्न।
मागेको हो। श्रम शक्ति पार्टी हो, उनीहरूलाई चल्ने हो हाम्रो इसारामा, हाम्रो इसारामा हाम्रो कारण चल्नु पर्ने भएको कारणले अहिले टाउको जोगाउनु लागि एक ठाउँमा आउनु परेको, उनीहरू मिल्नु परेको, नभए त सिङ्गल सिङ्गल लड्न आउँथ्यो नि त श्रम संस्कृति पार्टीसँग। किन मिल्नु पर्यो भनेदेखि त हाम्रो डर हो नि त, श्रम संस्कृति पार्टीको डरको कारणले आज मिल्न पुगेको छ कि।
कतिपय राजनीतिक विश्लेषकले के भन्नुभएको छ भने श्रम संस्कृति पार्टी खोल्ने लगत्तै खोलिसकेपछि, पार्टी दर्ता गरिसकेपछि मुटुमा ढ्याङ्ग्रो ठोकेर भ्रष्ट भ्रष्ट दलालहरू चाहिँ पार्टीहरू एकता भयो भन्ने किसिम गरेको, यो सही हो?
त्यही त मैले भनेकै त्यहीँनिर हो त। तपाईँले फेरि कुरा दोहोऱ्याउनु भयो कि टाउको जोगाउनु भनेकै भ्रष्टाचार जोगाउनुको लागि तपाईँको जोगाउनु भ्रष्टाचार जोगाउनु हो नि त।
ए टाउको जोगाउनु भन्नाले भ्रष्ट जोगाउनु हो?
कुरो के बुझ्नु न प्याकेजमा, तपाईँको अब त्यो फरक फरक ढङ्गबाट बुझ्नु नखोज्नु हो।
ए नेपाली जनताले बुझ्न सकिन्न क्या त्यो अर्थहरू।
अहिले भनेको एमाले, काङ्ग्रेस, राप्रपा जुन जुन तपाईँको चाहिँ पार्टीहरू छ नि, जुन तपाईँको लडेर जुन पुरानो पार्टीहरू, त्यो पार्टीले कति जोगाउने कति नजोगाउने भन्ने तपाईँको चाहिँ क्षमता भनेको के अरे, कतिले जोगाउने कतिले नजोगाउने भनेको प्रचण्डको हातमा छ, हेर्नुहोस् होइन।
हजुर हजुर।
एबिसी तपाईँको काङ्ग्रेस एमाले नै ठुलो पार्टी होला सङ्ख्यामा, तर ती पार्टीमा रहेको भ्रष्टहरूले कतिले कारवाही गर्ने कतिले नगर्ने भन्ने अहिलेको अवस्थामा प्रचण्डले गेम खेल्नु खोजिरहेछ के।
हो हो अँ अँ
हाम्रो श्रम सहयोगी पार्टीमा चाहिँ यी सबै दलाललाई कानुनी रूपमा कारवाही गर्ने हो, निषेध गर्नुपर्छ भन्ने ढङ्गबाट हामी आएको थियो।
अँ
अहिले उहाँहरूको तपाईँको पुरा तपाईँको चाहिँ पुरै हाहाकार मचिया छ, हावा हुरी आएको छ उहाँहरूको पार्टीमा, होइन।
अँ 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 अँ
त्यो पार्टीभित्रको मान्छे करि जसरी रामकुमार झाँक्री उता गयो होइन, त्यही अर्को पार्टी यता आएको छ, के गरेको छ नि त।
अँ अँ
त्यो त के हो त भन्दाखेरि यहाँ तपाईँको चाहिँ श्रम सहयोगी पार्टी हाम्रो अध्यक्ष हर्क साम्पाङजीको आदि बिहेरीले बटार्ने भयो होइन।
हो हो
अनि भनेपछि त्यसले टाउको त्यो चिजहरूले कसरी जोगाउन सक्छ भनेको उहाँहरूको अहिलेको चाहिँ तपाईँको चाहिँ के भन्छ यो चलखेल हो।
अँ चलखेल। अब तपाईँहरूलाई नै एउटा चाहिँ कुरा आएको छ कि सर्वसाधारण नागरिकले बुझाइमा के छ भन्दाखेरि नेकपा एमाले भन्ने, नेकपा माओवादी केन्द्र भन्ने, अहिले नेपाल कम्युनिस्ट पार्टीमा 8 दल गठनका साथ नेपाल कम्युनिस्ट पार्टी बन्यो, त्यसपछि यता काङ्ग्रेस पनि आउँदैछन्, यिनीहरू एक आपसमा टक्क गठबन्धन गर्ने तरिकाले चुनावमा लड्दैछ। अब तपाईँहरू चाहिँ जस्तै रवि लामिछानेको पार्टी, यता बालेन शाह कुलमान घिसिङले पनि खोल्दैछन् र त्यो पार्टी पनि आउँदैछन्, उज्यालो नेपाल के भन्ने पार्टी आउँदैछन् नै। तपाईँहरू चाहिँ एकजुट भएर किन आउन सक्नु भएन? यदि एकजुट नभएको खण्डमा फेरि पनि पुरानो दलहरू आउने, हालीमुहाली हुने र पहिलेकै परिस्थितिमा पुर्याउँछ। त्यसो भएको कारण त नयाँ नयाँ एकता भएर किन आउन सक्नु भएन? तपाईँहरूको चाहिँ आफै अध्यक्ष भन्ने, आफ्नो चाहिँ पार्टी खोल्ने, आफै अध्यक्ष भन्ने, यो तरिकाले चाहिँ यो नेपाललाई विकास गर्न सकिन्छ अथवा यो राज्य सञ्चालन गर्न सकिन्छ, यो राज्य सत्ताको चाहिँ सत्तामा पुग्छ, राष्ट्रिय दल चाहिँ हुन सकिन्छ भन्ने किसिमको चाहिँ तर्क गरिरहँदा तपाईँ एउटा जिम्मेवारी व्यक्ति हुनुहुन्छ, श्रम संस्कृति पार्टीका चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ, त्यो भएको कारणले तपाईँ के भन्न चाहनुहुन्छ, कसरी चाहिँ भन्नुहुन्छ उहाँहरूलाई?
होइन, अब यो अघि तपाईँले बिचमा भनेको कुरा अलिकति मैले बुझेन कि त्यो थोरै के भन्नुभएको थियो तपाईँले?
जस्तो कि ठुला दल भनिएका नेपाल कम्युनिस्ट पार्टीमा 8वटा दल गठन भएर नेपाल कम्युनिस्ट भएको छन्, एमाले पनि आएको छन्, काङ्ग्रेस पनि आएको छन्, सबै एकजुट भएर गठबन्धन गरेर चुनावमा लड्छ। बालेन शाह कुलमान घिसिङले पनि अर्को पार्टी खोल्दैछ भन्ने कुरा आएको छ, तपाईँहरूको श्रम संस्कृति पार्टी हो। तपाईँहरू चाहिँ एकजुट भएर एकता भएर गठबन्धन गरेर अथवा के गरेर चाहिँ चुनावमा किन लड्न सक्नु भएन, एकता किन हुन सकेन? एकता नभएको खण्डमा फेरि पनि पुरानो दलहरू हाली मुहाली गर्ने भयो, पुरानो दललाई आउने भयो, यो राज्य सत्ता फेरि चाहिँ कायम हुने भयो, भ्रष्टाचारी हुने भयो भन्ने कुरा आएको छ नि त सर।
अब यो यहाँ त्यही त यो कुरा चाहिँ आम जनताले बुझ्नुपर्ने कुरा के छ भने, मैले अघि सुरुमा यो कुरा पनि जवाब दिइसकेँ तपाईँलाई। अहिले तपाईँको एमाले, काङ्ग्रेस, राप्रपा लगायतको जुन तपाईँको भ्रष्टको टाउको जोगाउने नै अब प्रचण्ड हुन्छ।
हजुर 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 हजुर
त्यो पनि प्रचण्डजीले कतिले जोगाउने कतिले नजोगाउने भन्ने कुरा हो के। त्यसो भएको कारणले अब यो विषयलाई क्लियर भन्नुपर्दा अहिलेको महत्त्व के अरे अहिलेको निर्वाचन भनेको तपाईँको चाहिँ मैले बुझ्या चाहिँ है, व्यक्तिगत रूपमा मैले बुझ्या चाहिँ प्रचण्ड र हर्क बिचको तपाईँको चुनाव हो यो, होइन। प्रचण्डले जिताउनु भनेको चाहिँ पुरानो यथास्थितिलाई के तपाईँको चाहिँ ढाकछोप गरेर जोगाउनको लागि हो उसलाई जिताउनु भनेको। हर्कजीले जिताउनु भनेको चाहिँ तपाईँको चाहिँ पुरै तपाईँको चाहिँ भ्रष्टहरूलाई निर्मूल गर्नको लागि।
त्यो मैले बुझेँ कि, त्यो बुझेँ। मैले भन्न खोजेँ चाहिँ मेरो प्रश्न चाहिँ के रह्यो भन्दाखेरि तपाईँहरू चाहिँ किन मिल्न सक्नु भएन, नयाँ नयाँ किन मिल्न सक्नु भएन?
फेरि तपाईँ कुरा गरे कुरैकै दुःख के मिल्ने कसरी? जस्तै हाम्रो जस्तै कुलमानको कुरो गरे होला तपाईँले हो, जस्तै बालेनको कुरो गरे होला होइन।
हो हजुर हजुर, कुलमान, बालेन, रवि।
कुलमानजी हाम्रो पार्टीसँग नमिलेको, हामी नमिल्ने होइन कि ऊ नमिलेको हो कि? कुलमान चाहिँ हाम्रो पार्टीसँग नमिलेको हो कि?
ए भनेपछि श्रम संस्कृति पार्टीमा चाहिँ कुलमान मिल्न आउनु भएन।
अरे बाबा त्यो त प्रमाण छ त होइन। जस्तै हिजो अस्ति भनेन, हिजो अस्तिको जेनजीको आन्दोलनको बलमा सरकार गठन गर्दै गर्दा हुँदै गर्दा हाम्रो अध्यक्ष हर्कजी त तपाईँ कुलमानजीको घरमै पुग्या होइन, होइन?
हो हो हो
ल तपाईँ हामी मिल्नु पऱ्यो भनेर अनि भोलिपल्ट रातारात उहाँ तपाईँको मन्त्री बन्न पुग्यो, पुगेन।
हो।
योले के जनाउँछ भन्दा कि तपाईँको हाम्रो अध्यक्ष हर्कजी मिल्न नखोजे हो र भने, यो त कुलमानजी मिल्न नखोज्यो भन्ने कुरा घाम जतिकै छर्लङ्ग छ त। यो कुरा चाहिँ तपाईँहरू जस्तो मिडियाले चाहिँ जतिखेर पनि हर्कले दोष लाउनु चाहिँ अलिकति न्यायोचित हुँदैन।
होइन, मिडियाले दोष लगाएको होइन, तर सर्वसाधारण नागरिकले नबुझेको कुरा चाहिँ मैले भनेको, मिडियाले दोष लगाएको होइन।
यस हो होइन, एउटा कुरो हो यो कुरो त अरे बाबा त्यो अघि नै घरमा गएर भेटिएको छ। बालेनजीले तपाईँको चाहिँ दसौँ पटक फोन गरेको छ, भेट्नु उही खोज्दैन। अनि मिल्न नखोजेको चाहिँ तपाईँको चाहिँ कुलमानजी हो कि बालेनजी हो त हर्कजीसँग भन्ने सिधै कुरो
भनेपछि जति पनि अहिले सामाजिक सञ्जालमा ट्रोल बनिएका छन् भन्दैछन् होइन, मैले त्यो भएको कारण त त्यो प्रश्न तपाईँले सोधेको।
छन्।
हेर्नुहोस् है मिडियाले, अब त्यसो हो भने अहिलेका श्रम संस्कृति पार्टीका अध्यक्ष, केन्द्रीय अध्यक्ष हर्क साम्पाङले मिल्न खोजेको, उहाँले बोलाएको, तर कुलमान घिसिङ र बालेन शाह रविका पार्टी चाहिँ होइन मिल्न आएन।
खोजेको बोलाएको घिसिङ बादशाह रवि पार्टी यस आएन,
जुन हर्क सम्पाङको एजेन्डामा चाहिँ कायम गर्नलाई त्यो एजेन्डामा चाहिँ प्रतिबद्धता गरौँ न।
उहाँहरूले त्यो प्रतिबद्धता जनाउन सकेन। राष्ट्रियताको मुद्दामा यी तीनवटा व्यक्तिले तपाईँको चाहिँ प्रतिबद्धता जाहेर गर्न सकेन,
भनेपछि राष्ट्रियताको मुद्दामा उहाँहरूको चाहिँ मुद्दा क्लियर छैन।
छैन। पुरानो दलको ढर्राबाट गइरहेछ उहाँहरू, होइन? अलिअलि तपाईँको चाहिँ भ्रष्ट भन्ने, दलाल भन्ने, जनतालाई तपाईँको भ्रम छर्ने, हाउगुजी गरेर उही तपाईँको चाहिँ त्यही उसमा के भन्छ त्यही मार्गमा जाने कि त्यही सिस्टम
तर नेपाली जनताले त अहिले कुलमान घिसिङलाई पनि हाई हाई कुलमान घिसिङले यति राम्रो काम गरेछ, उज्यालोको भन्ने कुरा गरिरहेको छ,
होइन। कुलमान घिसिङले एउटा कर्मचारीको भूमिकालाई इमान्दारीपूर्वक निभाएको हो कि उसले,
उहाँको त्यो कुरा राम्रो छ, कर्मचारीको
राम्रो छ। अब राजनीतिक भूमिका क्लियर हुनु पऱ्यो नि त। कर्मचारीको भूमिकामा ऊ क्लियर छ, दुईमा छैन।
क्लियर छ,
अब राजनीतिक भूमिका क्लियर गर्नु परेन प्रष्टसँग।
राष्ट्रियताको सवालमा विषयमा उहाँ क्लियर हुनु पर्यो।
राष्ट्रियताको विषयमा उहाँ क्लियर हुनु आवश्यक छ के। होलसेलमा त तपाईँको मिलाउँ भनेर यो माया प्रेमको जालको कुरा होइन नि त, होइन? यो त तपाईँको चाहिँ सबैको चाहिँ स्वाभिमानको अधिकारको कुरा हो नि त, हो।
एकदम गम्भीर कुरा हो यो। हो हो
त्यसो भएर बत्ती बाल्ने चिजसँग देशको सार्वभौम सत्ता सुम्पाउन त सकिँदैन नि त, सक्छ? सकिँदैन नि त, हो। त्यसो भएको कारणले यो चाहिँ आकाश र पतालको फरक छ। त्यसकारण यहाँ जसरी मिडियामा आम नागरिकले बुझिएको छ यी नयाँ मिल्दै हुन्थ्यो, मिल्दै हुन्थ्यो, हो।
हो।
हाम्रो अध्यक्षज्यू हर्क साम्पाङज्यू उहाँहरूसँग मिल्नै खोजेको, तर उहाँहरू मिल्नु खोज्दैन।
कुलमान घिसिङको घरमा आएर हामी छलफल भइयो।
आएर उहाँसँग पनि अब जसरी पनि मिलेर जानुपर्छ भनेर पनि मौखिक रूपमा उहाँले भनेकै हो। त्यसो भन्दा भन्दै पनि तपाईँको त्यो रात रात मन्त्री बन्दा पनि उहाँ कुदेकै हो। पछि जति मिलेर पार्टी गठन गरौँ न भन्दा पनि उहाँले पख पख भनेकै हो। बालेनजीसँग पनि तपाईँको चाहिँ मिलेर पार्टी खोलौँ, अब छिटो गरौँ भन्दाखेरि 6 महिना पछाडि खोल्दा नि हुन्छ भनेर उहाँले आलचाल गरेर बसेकै हो।
हो।
भनेपछि 5-6 महिनाभित्रमा पार्टी खोलेर कतिखेर सङ्गठन विस्तार गर्ने, कतिखेर प्रचार गर्ने त भन्दा यो त के भन्दाखेरि जबरजस्त तपाईँको चाहिँ यो अर्ग्यानिक एउटा त देशलाई चाहिँ
अहिले त तपाईँको कुलमान घिसिङले उज्यालो नेपाल पार्टी भनेर होइन पार्टी नै दर्ता गरिसक्नु भएको भन्ने कुरा आएको छ।
दर्ता गरेका हो।
त्यहाँ वरिपरि मान्छेहरू हेर्दाखेरि विभिन्न स्वार्थले भरिएका व्यक्ति होइन, स्वार्थले भरिएका व्यक्ति अवसरमा चाहिँ नपाएपछि त्यो छोडेको पार्टी लगायतका विभिन्न मान्छेहरू चाहिँ त्यहाँ चाहिँ जोडेको अवस्था देख्न सक्नुहुन्छ। भोलि पर्सि राष्ट्रियको परिप्रेक्ष्यमा के कुलमान घिसिङ स्पष्टताका साथ आउन सकिन्छ?
अब यो कुरा अब कुलमान घिसिङले राष्ट्रिय कुरो नसोधौँ के, अब त्यो बोल्दै नबोल्ने लाटो कसरी जस्तो मान्छेले के को राष्ट्रिय कुरो सोधिराख्ने भने उसलाई थाहा छैन यो देश कसरी चलिएको छ भन्ने कुरो। हाम्रो अध्यक्षले भन्छ त इन्टरभ्यूमा, यसो तपाईँको आँखा झिम्काएर चलाउने देश, मुख बङ्गाएर चलाउने देश हो यो इसारामा।
यदि उहाँले बुझेको छैन भने, यो कुराहरू उहाँले बुझेको छैन भने तपाईँ जस्तो एउटा विश्लेषक, एउटा चाहिँ तपाईँ जस्तो एउटा चाहिँ बुझेको मान्छेले बुझाउनु पर्छ होला नि सर।
ए बाबा, नबुझ्ने मान्छेले पनि बुझाउँदाखेरि सही त होइन। यो एमसिसीको हल्ला चलेको कति वर्ष भयो?
भयो 4-5 वर्ष बढी नै भइसक्यो।
5 वर्ष। अनि 5 वर्षसम्म नसुतिकन त तपाईँको चाहिँ के त के अरे 6 महिना खाने 6 महिना सुत्ने त होइन होला। कुलमानजी सुनिसकेको छ नि त उहाँले होइन, बुझ्दा पनि सबै व्याख्या गरेको कुरा हो।
अब नेपाली जनतालाई चाहिएको नेता भनेको चाहिँ विकास मात्रै गर्ने होइन कि जस्तो कि कुनै पनि काममा राम्रो प्रखर व्यक्ति र प्रखर चाहिँ आफ्नो चाहिँ जुन अनुभवहरू प्रखर काम गरेर मात्र पुग्दैन भन्ने हो।
यहाँ सुन्नु न, विकास भन्ने कुरो घरभित्र तपाईँको चाहिँ परिवार सन्तुष्टि र तपाईँको चाहिँ शान्त भएर मात्रै तपाईँको चाहिँ त्यो के भन्छ त्यो भित्रको समृद्धि राम्रो हुन्छ क्या होइन। घर चाहिँ तपाईँको चाहिँ ठुलो बिल्डिङ छ, बुढाबुढी चाहिँ जहिले जुत्ने, जहिले तपाईँको बाटोमा हिँड्ने हो भने त्यहाँ घरभित्रको चाहिँ तपाईँको छोराछोरीहरू चाहिँ जहिले पनि तपाईँको चाहिँ हाहाकारमा एउटा तपाईँको झै झगडा छ भने त्यो कहिले हुन्छ त? घर छ ठुलै तपाईँको चाहिँ 5 अरबको घर, तर शान्ति छैन भने त्यो विकास के हो? विकास त हो नि एउटा आर्थिकको, घरभित्र शान्ति छैन।
तर उज्यालोमा उज्यालोको पित्ता भनेर पनि उहाँलाई चिनिन्छ भनेर कतिपयले भन्नुभएको छ।
यो उज्यालोमा नजाउँ कि यो बत्ती कर्मचारीको भूमिका इमान्दार हो कि त्यो राजनीतिक भूमिका क्लियर हुनु पऱ्यो भने अब कर्मचारी अनि क्लियर हुनु पऱ्यो, एजेन्डा क्लियर हुनु पऱ्यो, छलछाम हुनु भएन के।
यदि नेता नै भन्नु छ भने राजनीतिक भूमिका क्लियर हुनुपर्छ।
सिधै कुरो म राष्ट्रियताको सवालमा यो हो।
तर कुलमान घिसिङले जुन पार्टी दल दर्ता गर्नुभयो त्यो दलमा चाहिँ कतिखेर पार्टी दल दर्ता भयो भन्ने कुरा पनि एकछिन तथ्य नेपाली जनताले थाहा थिएन।
जस्तै यहाँ सुन्नुहोस्, अब त्यो यहाँ सुन्नुहोस्, अब कुरा के हो भनेदेखि नि अब जतिखेर नि एउटै कुराले दोहोरा जस्तो हुन्छ होइन।
सडक सुटुक गरेको देखिन्छ क्या,
गाँस बास कवच स्वास्थ्य शिक्षा सुरक्षा सम्मान र राष्ट्रियता भन्ने हुन्छ कि 8वटा
कतिवटा भन्नुहोस् त।
होइन। गाँस बास कवच स्वास्थ्य शिक्षा सुरक्षा सम्मान र राष्ट्रियता, 8वटा विश्वको 7.75 अरब जनताको समस्या हो त्यो, अधिकारभित्र पर्छन् हो।
हो हो
भनेपछि अहिले कुलमानजीले, बाबुराम भट्टराईले, रवि लामिछानेले लगायतले उठाएको मुद्दा भनेको कतिभित्र पर्छ भनेदेखि घाँस बाँस कपास स्वास्थ्य शिक्षा, यो पाँचवटा भित्र मात्रै पर्छ होइन।
हजुर। हो।
उनीहरूमा के पर्दैन? सुरक्षा, समानता र राष्ट्रियता छैन कि तिनवटा एजेन्डा पर्दैन उहाँहरूमा। बुझ्नुभएछ भनेको
भनेपछि बालेन, रवि र कुलमान घिसिङमा तीनवटा एजेन्डा पर्दैन।
विषयमा छैन। उहाँहरूमा के छैन? सुरक्षा छैन उहाँहरूको एजेन्डामा, उहाँहरूको एजेन्डामा समानता भन्ने छैन, उहाँहरूको एजेन्डामा राष्ट्रियता छैन। उहाँहरूको एजेन्डामा के मात्रै छ? घाँस बाँस कपास स्वास्थ्य शिक्षा मात्रै छ। बुझ्नुभयो? यो पाँचवटा एजेन्डा भनेको बैरल कुखुरालाई दाना पानी दिएर राख्ने जस्तो मात्रै हो के। तर आम नागरिक भएपछि, मानव भइसकेपछि नि सुरक्षा, समानता र राष्ट्रियता चाहिन्छ। भनाइको तात्पर्य स्वाभिमान चाहियो कि तपाईँको इज्जत, तपाईँले सम्मान भएन। तपाईँ यहाँ आएर अहिले म तपाईँको मसँग आएर यसरी तपाईँको इन्टरभ्यू लिन्छ त, मसँग रिस आयो के का तपाईँको अपमानित भयो भनेदेखि यसरी संवाद गर्न आइपुग्छ तपाईँ? आउँदैन थियो नि त।
हजुर।
हो, यो श्रम संस्कृति पार्टीले त्यो खोजेको हो क्या। के खोज्यो?
स्वावलम्बीपन।
सुरक्षा, समानता र राष्ट्रियता खोज्यो कि। समानता, राष्ट्रियता, सुरक्षा बिनाको तपाईँ घाँस बाँस कपास स्वास्थ्य सुरक्षा भनेको त्यो तपाईँको विदेशीले तपाईँको चाहिँ दाना पानी खुवाएको हिसाबको मात्रै एजेन्डा हो, त्यसले मात्रै काम गर्दैन।
हो। हजुर
अब त्योभन्दा माथि उठ्नुपर्छ।
हजुर।
त्यो पाँचवटा चिज चाहिँ यो अघिको तिनवटा बुँदाले बाँध्नुपर्छ, त्यो भित्र हाल्नु, त्यो भाँडामा हाल्नु पर्यो। समानता, सुरक्षा र राष्ट्रियताको भाँडामा हाल्नु पर्यो कि त्यो घाँस बाँस कपास जुन स्वास्थ्य शिक्षा चाहिँ यहाँ तपाईँको सुरक्षा, समानता र राष्ट्रियता चाहिँ त्यो घाँस बाँसमा हाल्ने होइन। त्यसलाई भन्छ, के भन्छ भनेदेखि बारी बेच, हाम्रो अध्यक्षजीले भन्ने गर्छ, बारी बेचेर घर बनाउने, घर बेचेर ब्याङ्कमा पैसा राखेर ब्याजले पैसा खाने, अनि लास्टमा त्यो ब्याज र पैसा सकिएपछि विदेश शरणार्थी जस्तो भएर अथवा तपाईँको चाहिँ के भन्छ भिखारी भएर हिँड्ने, त्यो खालको एजेन्डा हो कि त्यो तपाईँको चाहिँ घाँस बाँसको स्वास्थ्य शिक्षाको मात्रै चाहिँ राजनीतिक एजेन्डा भनेको।
जस्तै अब तपाईँहरूकै पार्टीका अध्यक्ष मेयर हर्क साम्पाङले जुन अभिव्यक्ति दिनुभएको थियो आजभन्दा 3-4 महिना अगाडि एउटा अन्तर्वार्तामा उहाँले भन्नुभएको थियो अबका चाहिँ युवा पुस्ताहरूलाई, युवा पुस्ता भन्दा पनि सानो एउटा बालबच्चाहरू पढ्न आउने हुन्छ नि विद्यार्थीहरूले चाहिँ म राज्य सत्तामा पुगेपछि हप्ताको चाहिँ 4 दिन मात्रै पढाउँछु होइन, हप्ताको 4 दिन मात्रै पढाउँछु होइन, स्कुलमा पढाउँछु, त्यो बाहेक बाँकी दिनमा चाहिँ म श्रमदान गर्नेदेखि लिएर अन्य विभिन्न किसिमको चाहिँ प्र्याक्टिकल रूपमा काम गर्छु, प्र्याक्टिकल रूपमा चाहिँ काम गर्नको लागि म लगाउँछु भनेर उहाँले भन्दाखेरि अहिले ट्रोलको शिकार भएको छ उहाँलाई। उहाँले सबैले चाहिँ ए हप्ताको चाहिँ 4 दिन पढाएर अर्को चाहिँ दिनमा चाहिँ के गर्ने भन्ने किसिमको चाहिँ भनिरहेको अवस्था देख्न सक्नुहुन्छ, विशेष गरेर ट्रोल बनाइरहेको अवस्था देख्न सक्नुहुन्छ। के भन्न चाहनुहुन्छ, त्यो ट्रोल भनिएका, ट्रोल बनाएका व्यक्तिहरूलाई चाहिँ नबुझ्दाखेरि उहाँले ट्रोल बनाएको हो कि बुझेरै बुझ पेलेरै उहाँले बनाउनु भएको हो कि अथवा राजनीति सम्बन्धी कुराहरू नबुझेर त्यसरी ट्रोल बनाएको हो?
एउटा तपाईँको नबुझेर पनि हो, अर्को कुरो चाहिँ तपाईँको चाहिँ विरोधीहरूले त्यो टोल बनाउँछ क्या, सियो कुरो चाहिँ यहाँनिर हो। नबुझेको कारण भनौँ भनेदेखि त नबुझ्नेहरूले त उसको अहिले उहाँको चाहिँ तपाईँको चाहिँ अहिलेको काम गराइले पनि यो चाहिँ राम्रो मान्छे भनेर त बुझ्नुपर्ने हो।
हो,
अहिले जुन तरिकाले अध्यक्षजीको विरोध जुन ढङ्गबाट गर्नेले गरिरहेको छ, उहाँहरू चाहिँ एउटा तपाईँको चाहिँ के भन्छ विरोधी भन्नाले मैले बारम्बार भने नेपाल विरोधीहरू नै पर्छ कि तिनीहरू नेपाल विरोधीहरू, त्यो देशद्रोही पनि भन्नु मिल्दैन कि देशद्रोही भन्ने बित्तिकै ऊ पनि नेपाली भनेर बुझ्छ फेरि।
नेपाल विरोधी,
त्यो सिधै तपाईँको चाहिँ नेपाली नागरिकता बोकेर नेपाल विरोधीहरू, त्यसलाई देशद्रोही भन्ने शब्द पनि महान लाग्छ हुन्छ कि
नेपाल विरोधी। तपाईँले त गम्भीर कुरा नै गर्नुभयो। नेपाल विरोधी भनेपछि त्यो को पर्यो त? विदेश नै पर्यो त्यो।
त्यो पनि नभने नेपाल विरोध सकियो, त्यो विदेश ऊ जुनै देशमा गए पनि ऊ खाना र बस्न पायो भने जसको पनि विरोध गरेर हिँड्छ कि त्यस्तो खालको।
भनेपछि तपाईँहरूको पार्टीको श्रम संस्कृति पार्टीका अध्यक्ष मेयर हर्क साम्पाङले के भन्न खोजेको थियो खास वास्तविक कुरा चाहिँ? उहाँले हप्तामा चाहिँ 4 दिन
यसो छ, त्यो भनेको चाहिँ के हो भनेदेखि पढाइको कुरामा आयो यो होइन। पढाइ र श्रम के हो त? श्रम गर्नको लागि पढाइ गरे हो नि त। यहाँ कुरो गम्भीर छ है। श्रम गरेर पढाइ गर्ने कि यो पढाइ गरेर चाहिँ श्रम गर्ने त, दुईवटा कुरा यसो बुझ्नु त। श्रम बिनाको पढाइ हुन्छ? कुनै व्यवहारिकमा तपाईँको चाहिँ प्रयोगमा नआउने पढाइ हुन्छ?
किताबको पढाइ भन्दा त व्यवहारिक र चाहिँ प्र्याक्टिकल त धेरै माथि नै हाई नै पुग्छ नि।
हो, व्यवहारिक श्रम नै प्रमुख हो नि त।
प्रमुख हो
हो भनेपछि त हर्कजीको विरोध गर्नुको यहाँ
जीविकोपार्जन गर्ने, जीवन यापन गर्ने त प्र्याक्टिकल ऊ हो नि,
त्यही त हाम्रो अध्यक्षज्यूले भन्छ यो मोबाइलले यहाँ भात ल्याइदिन्छ
ल्याउँदैन।
होइन, म दिनभरि यो खेलाएर बस्यो अरे ल होइन, पैसा पनि छ अरे कोठैभरि लागेको होइन।
हजुर हजुर
तर त्यो सबै चिज गर्न लागेर यहाँ तपाईँको चाहिँ भातै आउनुपर्छ नि, मैले पैसा खाएर पनि हुँदैन, यो मोबाइल चलाएर पनि मेरो पेट त भर्दैन।
हजुर,
अनि त्यो भात कहाँ पाउँछ त भने खेतमा हो नि त। अनि त्यो खेतमा गर्ने चाहिँ को त अब? तपाईँ पनि मोबाइल चलाउने, पैसा तपाईँको चाहिँ ब्याङ्कमा राख्ने, म पनि त्यसै गर्ने पछि खेतमा काम गर्ने चाहिँ को हो? श्रम त गर्नु पऱ्यो नि त त्यहाँ।
गर्नु पर्यो।
अनि त्यसो भएको कारणले हाम्रो तपाईँको अध्यक्षज्यूले 3 दिन पढाइ 4 दिन श्रम, त्यो गरे मात्रै चेक एन्ड ब्यालेन्स मिल्छ र सबैको हित हुन्छ। अहिले चाहिँ के भयो भनेदेखि तपाईँको चाहिँ अनावश्यक सबै तपाईँको पढाइमा लाग्यो उत्पादन।
गोगान्ते चाहिँ
भोगान्धीलाई पढ्यो रे जान्यो रे ला, त्यसले सिप जाने पनि त काम नगरेपछि के भयो त?
प्र्याक्टिकली नभएपछि त भएन,
अनि कामै छैन त। म जयन्ती तामाङ माथि तपाईँको चाहिँ घर पुग्नु छ भने के हिँड्नै पऱ्यो कि त साधन चढ्नै पऱ्यो नि त। त्यतिकै आँखा चिम्लेको भएर म त्यहाँ पुग्छ त? मेरो भौतिक छैन, पुग्दैन।
नक्सा कोरेको भरमा त पुग्दैन।
केही न केही त प्रयोग गर्नुपर्ने, प्रयोग गर्नु भनेको त श्रम गर्नु हो होइन, विधि प्रयोग गर्नु हो।
हो हजुर। श्रम संस्कृति पार्टीका अध्यक्ष मेयर हर्क साम्पाङलाई चाहिँ अहिले बोलाउनु भएको छ। रासपकाबाट विद्रोह गरेर निस्कनु भएकी सुमना श्रेष्ठलाई पनि आउनुहोस् हाम्रो पार्टीमा भनेर भन्नुभएको छ भने यता सोरेन तामाङ, सोरेन हो कि को तामाङ हुनुहुन्छ उहाँ चाहिँ, उहाँ पनि रासपामै लाग्नु भएको रहेछ। तर सरिना क्युङमा हो, उहाँ चाहिँ चितवनको कार्यक्रममा जाँदाखेरि यदि सरिना क्युङमा भन्ने व्यक्ति तामाङ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भयो भने हामी मान्दैनौँ भन्ने किसिमको चाहिँ त्यहाँका
सरी नै खिउङमा होला, खिउङमा एक नम्बर प्रदेशका
कार्यकर्ता चाहिँ कर्ताहरूले भन्न थालेपछि उहाँ विवादमा आयो र त्यसको माहौललाई चाहिँ हेरेर मेयर हर्क साम्पाङले हाम्रो पार्टीमा यदि तपाईँलाई कुनै पनि पार्टीबाट निष्कासित गर्छ र कुनै पनि पार्टीले चाहिँ तपाईँलाई इज्जत दिँदैन भने हाम्रो पार्टीमा आउनुहोस् भनेर उहाँले बोलाइसक्नु भएको होइन। त्यसको साथै हाम्रो माओवादी केन्द्रबाट विद्रोह गरेर अहिले बस्दै आउनुभएका भोजपुरका सुदन किराँतीज्यूलाई पनि ढुङ्गा बोक्नको लागि आउनुहोस् भनेर भन्नुभएको छ।
सुदन किराँतीज्यू।
अब के यी व्यक्तिहरू, यी पात्रहरू मेयर हर्क साम्पाङले जसरी बोलाउनु भएको छ तपाईँहरूको श्रम संस्कृति पार्टीमा आउलान्?
अब हाम्रो भनेको त अध्यक्षज्यूको मनसा भने आउनुहोस् भने हो, यो देश सबैले तपाईँहरू आयो भनेदेखि हामीले सहज हुन्छ होइन, जनतालाई पनि तपाईँको चाहिँ बाध्य हुन्छन् अब बनाउने रहेछ भनेर।
हजुर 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 हो,
यो कुरा चाहिँ उहाँहरूले सहज र सरल ढङ्गबाट स्वीकारेर अझ उहाँहरू छिटो कुदेर आउनुपर्ने खास भन्ने हो भनेदेखि यो मौका हो भने हाम्रो तपाईँको त्यो अघि सुमना श्रेष्ठजी पनि मजाले आउनुपर्ने हो होइन, अब नेपाल बनाउनु छ भनेर आउनु पर्थ्यो, सुदन किराँतीजी पनि आउनु पर्थ्यो, त्यो सरिना खिउङमाजी पनि आउनु पर्थ्यो कि होइन, बोलाइराख्नु पर्दैन कि बुद्धि भएको मान्छेलाई हो।
यो मौका हो भनेर आउनु पर्यो। आउनु पर्यो, आउनु पर्यो, आउनु पर्यो।
अब दलाल हिसाबमा त उहाँहरू त काम त गरेको छैन होला होइन, त्यसो भएको कारणले उहाँहरू जुन हाम्रो अध्यक्षज्यूले तपाईँको चाहिँ अनुरोध गर्नुभएको छ, उहाँले तपाईँको चाहिँ हृदयबाटै स्वीकारेर आउनुको विकल्प छैन। यदि देश बनाउने हो भने चाहिँ है, यदि यो देश बनाउने हो भने आउनुपर्छ,
यदि यो देश बनाउने हो भने आउनै पर्छ उहाँहरू।
बनाउनुपर्छ। यदि उहाँहरूमा यो देश र जनताप्रति वफादार छ, यदि इमान्दारी छ, यदि शिर र छातीमा राखेको छ भने उहाँहरू निःशर्त आउनुपर्छ। त्यही
अब तपाईँहरूको जुन श्रम संस्कृति पार्टी तपाईँहरूले चाहिँ अहिले देशव्यापी रूपमा फैलिसकेको छ, सबैले श्रम संस्कृति पार्टी, हर्क साम्पाङ, माटो, चुनाव चिन्ह माटो भनेर सबैको कान कानमा, आँखा आँखामा, दिमागमा पुगिसक्यो होइन, देशैभरि जनता। अब कदम कदाचित तपाईँको चाहिँ यो अहिलेका ऊर्जा मन्त्री कुलमान घिसिङ उहाँले पनि पार्टी गठन गर्नुभएको, पार्टी दल पनि दर्ता गर्नु सक्नुभएको छ। भोलि पर्सि मिलेर जाउँ न, गठबन्धन गरेर जाउँ भन्ने तरिकाले कुराकानी भयो भने के तपाईँहरू मिल्न चाहनुहुन्छ उहाँहरूसँग?
कुलमानको हकमा अब गठबन्धन भने चाहिँ अब त्यो पऱ्यो सोच्ने विषय नै हो होइन।
कुलमानको हकमा।
अब एकता त करिब करिब मलाई जहाँसम्म लाग्छ 95% म चाहिँ कम देख्छु, 5%मा कुलमानजीले जोखिम मोलेको खण्डमा है उहाँलाई अब कसैको दबाब होला होइन, कसैको केही होला, चुनौती पनि होला, थ्रेट हुन सक्ला, त्यसले गर्दा उहाँ पार्टीभित्रै आउने सम्भावना चाहिँ म कम देख्छु। चुनावी मोर्चा गठबन्धन हुने सम्भावना चाहिँ रहन्छ होला जहाँसम्म मोर्चा गठबन्धन, त्यो पनि उहाँहरूको अब कस्तो टेक्निकल उहाँको स्वनिर्णयबाट त आउन जस्तो लाग्दैन मलाई अहिलेसम्मको परिस्थितिले।
हो, मोर्चा गठबन्धन गरेर। हो हो,
चुनावी गठबन्धन पनि कसैले कोरेर दिनुपर्ने हो कि बा, लेखेर।
तर यो चाहिँ एउटा आश्चर्यजनक जस्तै छ के सर,
अब यहाँनिर कुरो के मैले बारम्बार फेरि एउटै कुरा दोहोरा जस्ता हुन्छ। कुलमानजीले अवलम्बन गरेको भिजन कार्यशैली त त्यही प्रचण्डले अगाडि सारेको हो नि त, गरिरहेको थियो त। अनि कुलमानले पार्टी खोल्नुपर्ने कारण म त देख्दिनँ कि खास।
जसको भिजन भए पनि एउटा पार्टी खोलेर देश हाँक्छु भनेर भन्नु त राम्रो होइन र।
ए बाबा, यो प्रचण्डको मापदण्डभन्दा बाहिर गएर पार्टी खोलेकै होइन त। प्रचण्डले अगाडि अवलम्बन गरेकै मापदण्डभित्र बसेर पार्टी खोलेको छ उहाँले।
अनि किन प्रचण्डसँग मिल्न सक्नु भएन त फेरि?
अब यहाँ तपाईँको चाहिँ जो प्रचण्डमा गयो भने मेरो भोट बढी आउँदैन, मेरै नाममा चाहिँ तपाईँको चाहिँ खोल्यो भने भोट बढी आउँला कि भन्ने ढङ्गबाट मात्रै खोल्यो हो।
त्यही हो निष्कर्ष।
त्यति हो, त्यति हो। कुनै कुनै ठाउँमा एउटै भाँडामा गएर के थाप्नु, अर्को भाँडा पनि लिएर जानुपर्छ भन्ने जस्तो हो कि।
भनेपछि जनता झुकाउने काम भयो त फेरि।
त्यति हो, त्यो त जनतालाई भावनामा बगाएर यता तपाईँको चाहिँ सिधै भन्नुपर्दाखेरि हर्कजीको भोट काट्नकै लागि अगाडि सारेको व्यक्ति भन्दा पनि फरक पर्दैन खास भने।
ए भनेपछि श्रम संस्कृति पार्टीमा आएका भोट काट्नका लागि कुलमान घिसिङलाई पात्रलाई अगाडि सारिएको भन्न मिल्छ।
त्यो पार्टीको काट्नकै लागि अगाडि सार्ने हो, अगाडि सारेको हो। त्यो मेरो व्यक्तिगत दृष्टिकोणले त्यही भन्छ। नभए कि त कुलमान चाहिँ कि सिधै प्रचण्डमयमै बस्नुपर्छ कि त हर्कमै आउनुपर्छ कि यहाँ। उसले बिचमा पार्टी खोल्नुको कुनै अर्थ छैन, तुक छैन।
तर धेरै प्रश्नहरू उठिरहेको छ क्या तपाईँको, जस्तो कि विशेष गरिकन कुलमान घिसिङले पार्टी दल दर्ता गर्नुभन्दा अगाडि उहाँले भन्नुभएको थियो उज्यालो नेपाल पार्टी भनेको मलाई थाहै छैन को हो के हो भन्दै थियो।
के चाहिँ
पछि आएर फेरि जराकजुर उठेर उज्यालो नेपाल पार्टी भनेको हाम्रै हो भन्ने तरिकाले आयो।
त्यही त त्यही त त्यही त त्यही त त्यही यहाँ सुन्नु, त्यही त जनतालाई झुक्काउँदैछ, जनतालाई दोग्ला बनाउँदैछ।
यो गर्दाखेरि यो आश्चर्यजनक देखियो, यो अचम्मित भयो क्या यो। भनेपछि यो कुलमान घिसिङलाई नै चलाएका व्यक्ति बाहिर अथवा चाहिँ अदृश्य शक्ति छ भन्न मिल्छ यसमा?
त्यही भएर त यहाँ तपाईँको अर्को ढडिया थप्नु लगाएको।
कोही छ?
मैले अघि नै भने नि त, यो त तपाईँको चाहिँ श्रम संस्कृतिको पार्टीको को भोट काट्नकै लागि अगाडि सारेको पात्र हो भनेको त प्रमाण हुन्छ त एक हिसाब भन्ने मेरो व्यक्तिगत धारणा यो।
योभन्दा अहिले आजभन्दा ठिक एक हप्ता अगाडि कुलमान घिसिङको आफ्नै मुखले के भन्नुभएको थियो भने उज्यालो नेपाल पार्टी भनेको मलाई थाहा छैन, मेरो कुनै पनि लेना देना केही पनि छैन, लेना देना केही पनि छैन, कोही पनि संवाद छैन।
थाहा हो, कसैसँग संवाद भएको छैन भनेको।
तर एकाएक रूपमा आज आएर जसरी उहाँको गठन भएर दल दर्ता गर्नुभयो नि, यो त आश्चर्य भयो नि।
त्यो त जुन यो तपाईँ श्रम संस्कृति पार्टी बाहिर आयो खोलेर, त्यसले देश विदेश सबै हल्ला हावाहुरी चलेर खायो, मन मस्ती कब्जा गर्यो। त्यसमा तपाईँको चाहिँ के भाइरस छिराउनु परेन? भाइरस छिराउने भनेको त त्यही तपाईँको कुलमानजी मात्रै छ एकजना।
केही चालखेल गर्न सकिन्छ कि भनेर कुलमान घिसिङको पार्टी दल
त्यो जनतामा विचलन र जनतामा भ्रम फैला अलमल गरेर दायाँ बायाँ भोटलाई तपाईँको छर्नको लागि भनेको कुलमानजी मात्रै उपयुक्त पात्र भनेर उहाँलाई जबरजस्त अगाडि ठेलेको छ कि खास भन्यो।
अलमल्ला भनेपछि
नभए उहाँ तपाईँको चाहिँ श्रम संस्कृति पार्टीमा नअट्ने कारण के त? हर्कजीले के तपाईँ हाम्रो अध्यक्ष हर्कजीले तपाईँको चाहिँ कहाँ कहाँ देश विरुद्ध काम गरेको छ होइन?
पदहरूको स्वार्थ पनि होला नि त फेरि कुलमान घिसिङलाई।
पदसँग कुरा उहाँ तपाईँको बा अगाडि आउनु पऱ्यो नि त। पदै तपाईँको चाहिँ अध्यक्षजी हर्कजी अयोग्य हो त लिडर हुनको लागि, असक्षम हो त? त्यो कारण देखाउनु पऱ्यो नि त, छलफल बहसमा खुल्यामा आउनु पऱ्यो नि त।
भनेपछि बहस गर्न पनि चाहनु भएन उहाँ।
कहाँ भित्री बसेर गेम खेलेर जो जसले पात्र गर्छ नभए त यो अहिलेको 8-10 दिनभित्र जसरी श्रम संस्कृति पार्टीको जुन देश विदेशमा तपाईँको चाहिँ मन मस्तिष्कमा कब्जा भयो, अहिले सबैको दिमागमा तपाईँको चाहिँ माटो बसिसक्यो होइन? यहाँ सूर्य तपाईँको हाँसी हतौडा
भनेपछि कतिपयले त यसो पनि भन्छन् सर, बालेनले जे जे भन्छन् कुलमान घिसिङले मान्दै हिँडिरहेको छन्, बाहिर पात्र भित्री अदृश्य शक्ति होलान् भन्ने।
होइन, त्यही कुरो त मैले अहिले भन्दैछु। हिजो भर्खरमा तपाईँको चाहिँ त्यो तपाईँको उज्यालो पार्टी नेपालसँग मेरो कसैसँग संवाद भएको छैन भने आज रात रात तपाईँ दर्दमा जाने लैजाने त्यो मान्छे कोसँग परिचालित छ त भने सिधै कुरो यो त तपाईँको चाहिँ आज तपाईँको चाहिँ 10-15 दिनभित्र 16 गतेदेखि यता माटोमै बन्यो नेपालको तपाईँको चाहिँ आम नागरिकको मन मस्तिष्क हो।
हो हो हो।
अनि त्यसलाई चिर्नको लागि अगाडि सारेको व्यक्ति पात्र भन्ने कुरो त म त व्यक्तिगत रूपमा त खुल्याम भन्छु नि। यो त हर्कजीको मत कसरी काट्ने, हर्कजीप्रति ध्यान आकर्षण भएको जनताको ध्यानले कसरी भङ्ग गराउने भन्ने ग्रान्ड डिजाइनले भित्र छिरेको छ प्लान बनाएर।
भनेपछि कतिपयले त अहिले के पनि भन्नुभएको छ भने यदि कुलमान घिसिङले अर्को पार्टी खोलेर गएको खण्डमा कुलमान घिसिङ अर्को रवि लामिछाने पनि बन्न सक्छ है।
त्यो त
त्यो हुँदैछ, त्यो खल्डो तयार भइसकेको छन्, त्यो स्क्रिप्ट लेखन भइसकेको छन्, एकछिन एकछिन एकछिन, त्यो स्क्रिप्ट लेखन भइसकेको छन्।
मैले तपाईँ त्यो 2-3 वर्ष अगाडि नै भनेको।
अब चाहिँ उहाँ चाहिँ खाल्डोमा पर्नको लागि बाँकी छ। पार्टी खोलिसकेपछि उहाँ सिधै खाल्डोमा जान्छन्। कि त अदृश्य शक्तिले आएका व्यक्तिले भनेको कुरा मान्नु पर्यो। यदि उहाँहरूले भनेको कुरा मान्नु भएन उहाँ सिधै आफ्नै खाल्डोमा पुग्छ है भन्ने।
मैले त्यही त हिजो अस्ति पनि यही कुरा भने हो। ऊ भनेको तपाईँको चाहिँ रविको तपाईँको चाहिँ मार्गबाट दायाँ बायाँ छैन कि रवि हिँडेको जुन बाटो थियो त्यही बाटोमा पर्ने हो, उसको केही छैन। त्यसकारण अहिलेको कुलमानजीको तपाईँको चाहिँ यो पार्टी दर्ता आउने, नयाँ पार्टी आउने, चुनावमा जाने भनेको यो श्रम संस्कृति पार्टीसँगलाई कसरी तपाईँको चाहिँ मिनिमाइज गरेर तलै राख्न सकिन्छ भन्ने ढङ्ग मात्रै हो, त्योभन्दा म विकल्पै देख्दिनँ। अब अर्को कुरो चाहिँ के हो भनेदेखि भोलि चुनावी गठबन्धन हुनसक्छ उहाँसँग, नहुने त होइन, होइन?
अब हो
त्यसले पनि के हो भनेदेखि घाटै हो नि त, चुनावी गठबन्धन गर्नु पनि एक खालको त घाटै हो, होइन?
हो हो
किनकि त्यस चुनावी गठबन्धनबाट प्राप्त भएको मतले त उहाँले त उतातिर उताकै गरेर आदेश मान्ने होला, होइन?
हो
भनेपछि त यहाँ त जसरी तपाईँको चाहिँ नेपाल बहुमत ढङ्गबाट हर्कजीले चलाउनु दिनु हुँदैन भन्ने कन्सेप्टबाट अगाडि बढेको देखिन्छ नि त, जसरी भयो नि, होइन?
हो हो।
हो, त्यसले गर्दाखेरि अब यो सबै नेगेटिभ कुरा भयो फेरि, होइन? त्यसले गर्दाखेरि चाहिँ अब यो सबै चिजले बुझ्दाखेरि अब नेगेटिभ अब 51% र तपाईँको चाहिँ 49% पोजिटिभ हुन पुग्छ। त्यसकारण अहिले जुन तपाईँको के भन्छ कुलमानजीले पार्टी खोलेर अगाडि बढेको चिज चाहिँ विशेष गरेर चाहिँ नयाँ शक्ति, विशेष गरेर श्रम शक्ति पार्टीलाई उ गर्नकै लागि अगाडि सारेको पात्र हो भन्दा केही फरक पर्दैन। मेरो व्यक्तिगत धारणा यो, पार्टीले पनि अब त्यसरी मूल्याङ्कन गर्ला नगर्ला छुट्टै कुरा हो। तर अहिलेको तपाईँको चाहिँ कुलमानजीले पार्टी दर्ता गर्नु भनेको यो तपाईँको भ्रष्टहरूले तह लगाउनु भन्दा नि तपाईँको हर्कजीले साइजमा राख्नको लागि पार्टी खोलेको हो भनेर चाहिँ बुझ्छु म।
अब हामी कार्यक्रमको अन्तमा आइसकेको छौँ। अब के भन्न चाहनुहुन्छ? यहाँ हजारौँ लाखौँ श्रोताहरूले हेर्दै हुनुहुन्छ, तपाईँको भोइसहरू, तपाईँको विशेष गरेर संवादहरू पनि हेर्दै आउनुभएको छ। उहाँ व्यक्तिहरूलाई, उहाँ चाहिँ जुन हेरेर आउनुभएका श्रोता दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ? अब श्रम संस्कृति पार्टी।
अब उहाँहरूले मेरो के आग्रह के अनुरोध छ भने प्रचण्डको कित्तामा गएर कित्ताबाट जुन जुन पात्रहरू अगाडि सारेर आउँछन्, होइन?
हजुर
मैले बारम्बार भन्ने गर्छु, कुलमान, बालेन, रवि, चाहे एमाले, काङ्ग्रेस सबै प्रचण्डको तपाईँको चाहिँ एजेन्डाका हुन्, होइन?
हजुर
प्रचण्ड बाहेक उहाँहरू दायाँ बायाँ छैन।
हजुर
किनभनेदेखि तिनै प्रचण्डले अगाडि सारेको पात्र हुन् कुलमान, तिनै प्रचण्डले अगाडि सारेको पात्र हुन् तपाईँको रवि लामिछाने, होइन?
हजुर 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 हजुर
पछिल्लो चरणमा हो भने यो पछिल्लो चरणको जेनजीले तपाईँको चाहिँ गठन बलमा, आन्दोलनको बलमा गठन भएको जुन तपाईँ अहिलेको सरकार छ, यो सरकारमा पनि तपाईँको भित्रीमा भरपुर प्रचण्डको तपाईँको चाहिँ के भन्छ पहलमा भएको सरकार हो यो अहिलेको सरकारमा
हजुर हजुर। भनेपछि प्रचण्डको भिजन जेनजी पछाडि बनेका सरकारमा भरपुर प्रयोग भएको छ।
भरपुर उहाँको तपाईँको चाहिँ ऊ छ। त्यसो भएको कारणले अहिले बरु म त यति तपाईँहरू साँच्चीकै यो देशमा सुरक्षा, समानता र राष्ट्रियताको कुरा हो है। यो कुरा, यो तिनवटा विषयमा रवि क्लियर छैन, यो तिनवटा विषयमा कुलमान मुनि क्लियर छैन, यो तिनवटा विषयमा बालेन क्लियर छैन। यहाँ सुन्नु, त्यो क्लियर नभएको कारणले तपाईँहरूलाई सुरक्षाको ग्यारेन्टी चाहिन्छ, तपाईँहरूले सम्मान अधिकारको ग्यारेन्टी चाहिन्छ, तपाईँहरूले राष्ट्रको चाहनुहुन्छ, तपाईँ राष्ट्रको सुरक्षाको राष्ट्रियताको चाहिन्छ भने यहाँ नेपाली यहाँ सुन्नु न, तपाईँले यो तिनवटा चिज चाहन्छ भनेदेखि हर्क सम्पाङले अवलम्बन गरेको श्रम शक्ति पार्टीको चुनाव चिन्ह माटोमा मतदान गर्नु होइन।
अब सिधै भन्नुहोस् न, स्वाभिमान कायम हुन चाहनुहुन्छ नेपाली भएर खुलेआम
अब जसो तसो भयो नि पुरानै ढर्राकैमै अगाडि यो तपाईँको चाहिँ उहाँहरूले पनि जान्छ भनेदेखि यी कुलमान, बालेन, रविले हालेको भोट सबै तपाईँको प्रचण्डले हाल्नु।
भ्रमको खेती गर्ने, अलिअलि काम गरेको जस्तो गर्ने देखाउने र जनताको आँखामा चाहिँ छारो हान्ने काम गर्ने हो भने प्रचण्ड, केपी ओली सबैले दिएको त्यो मत एउटैमा जाने हो, प्रचण्डको भिजनमा जाने हो।
त्यो भ्रममा एकदम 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 गर्ने हो भने त्यो यो दिएको मत प्रचण्डको भिजनमा जाने हो, त्यसको
कुलमानलाई दिए पनि प्रचण्डकै हातमा जाने हो, राप्रपालाई दिए पनि, रासोपालाई दिए पनि, जसलाई पनि दिए पनि।
जाने हो, सबै प्रचण्डको अनुकूलमा जाने हो,
त्यो बाहेक यदि नेपाललाई सुशासन कायम गर्ने, स्वाभिमान कायम गर्ने, स्वावलम्बन र आत्मनिर्भर बनाउने हो भने हर्क सम्पाङको श्रम संस्कृति पार्टीको माटो चुनाव चिन्हमा मतदान गर्नका लागि यति मात्र विकल्प
कायम गर्ने एकदम बनाउने हो भने को विकल्पको चुनावमा मतदान गर्नु पर्यो। कुरा यति बुझ्नु पर्यो, होइन? लगभग कति 1 करोड 30 लाख 35 लाख कति पुगेको छ मतदान भोटरहरू, उहाँहरूले यति कुरा बुझ्नुहोस्।
हो।
यहाँ तपाईँको चाहिँ यहाँ कुलमानको छुट्टै अनुहार, रविको छुट्टै अनुहार, यहाँ बालेनको छुट्टै अनुहार, यिनीहरूको अनुहार मात्रै फरक हुन्, यिनीहरूको मापदण्ड एजेन्डा
सबै एउटै हुनु उनीहरू, पात्र फरक होलान्, ऊ होलान्, भिजन एउटै छन्,
एउटै, चुनाव चिन्ह फरक होलान्, यिनीहरूको भिजन सिद्धान्त व्यवहार एउटै हो।
एउटै हो।
त्यसो भएको कारणले कि प्रचण्ड पक्षमा भोट हाल्ने कि तपाईँको चाहिँ हाम्रो चुनाव चिन्ह माटो हर्कजीको अध्यक्षको उसमा हाल्ने
राष्ट्रियता जोगाउने र देश बचाउने हो भने श्रम संस्कृति पार्टीको माटो चुनाव चाहिँ भोट हाल्नु पर्यो।
भोट गर्नु पर्यो। हो,
यदि राष्ट्रियता नजोगाउने होइन, मुखमा राम राम बगालीमा छुरा भनेको जस्तो गर्ने हो भने चाहिँ प्रचण्डको, रासापको, राप्रपाको, रविको सबै ठाउँमा भोट हाले पनि एउटै भिजनमा मार्गमा जाने हो।
नजगाउने छोरा गर्ने भने त सबै एउटै मार्गमा एउटै उसमा जाने।
हस्, नमस्कार यहाँलाई।
हस्, धन्यवाद।